आइ पनि सकेको छ। विगतको दिनमा हामीले एकैचोटि तीनवटा सिँचाइका उहाँ एउटा जनप्रतिनिधिको हिसाबले हुनुहुन्थ्यो र किसानहरूले गऱ्यौँ। त्यो ठुलो परियोजना लिफ्टमा अत्याधुनिक मेसिन जडान गर्ने कार्य झन्डै 39 करोडको परियोजना कार्यकालबाट नै त्यसलाई उनले आवश्यकता भन्दा गर्ने क्रममा यो परियोजना व्यक्त गरेको दिएको छ भने, सूचनामा दिएको छ भने, अब यो नहुँदासम्मको लागि त्यति बेला भूमिगत सिँचाइ परियोजना कार्य सामान्य एकैचोटि अगाडि बढेका परियोजना थिए। यी सबै। अर्को सम्पूर्ण साथीहरू, यहाँ किसानहरूका बारेमा धेरै विषय जस्तै कि सम्पूर्ण भागमा हामीले कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण, साना ठुला मेसिनहरू भर्नाले ध्यान कार्यक्रम हुन्छ। यी लगायत धेरै विषयवस्तुहरू आगामी दिनमा पनि हामीले कृषिलाई अलिकति जोड दिन खोजेका छौँ। अब हामी बाँकी नहुने कुरा छ, न फरेस्टमा आएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो फरेस्ट भरपुर पनि उहाँहरूले आएको छ र हामी छिट्टै उनलाई सहज ढङ्गबाट किसानहरूले पाउने गरी।
यो त्यही ठाउँ हो जहाँ आजभन्दा झन्डै 50 वर्ष पहिलेदेखि म पञ्चायत विरोधी आन्दोलनमा भूमिगत रूपमा धेरै पटक यहाँ बैठकहरू बस्ने, भेला सम्मेलन गर्ने गर्दै गर्दै यही ठाउँबाट म पार्टीको महामन्त्री बन्ने अवसर प्राप्त भयो। र आज मैले यहाँ वयोवृद्ध इन्द्र विलासजी, जसको घरमा धेरै मिटिङ हुने गर्थे, उहाँलाई पनि भेट्ने अवसर प्राप्त गरेँ। तपाईँहरू धेरैलाई हेर्दा धेरै अनुहारहरू, परिचित अनुहारहरू नै मलाई महसुस भयो। फेरि पछिल्लो पटक मैले यहीँको जनप्रतिनिधिको रूपमा तपाईँहरूसँग भेटघाट अन्तर्क्रिया गर्ने धेरै अवसर मैले प्राप्त गरेँ। मैले अहिले धेरै कुरा भन्नु छैन। मैले चितवन जिल्लाको जनप्रतिनिधिको हैसियतले यस जिल्लाको समग्र विकासको निम्ति, यस निर्वाचन क्षेत्रको समग्र विकासको निम्ति र भरतपुर महानगरपालिकाको समग्र विकासको निम्ति के कति योगदान गरेँ भन्ने कुरा तपाईँहरू सबैले मूल्याङ्कन गरिरहनु भएकै छ। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले त्यति बेला मलाई चितवन जिल्लाको विकासमा कैयौँ पुराना नेताहरूले चाहिँ प्रचण्ड यहाँबाट चुनाव लडेपछि केही ठुला कामहरू हुन् जो लामो समयसम्म सम्झिन सकिने कामहरू हुन् भन्ने धेरैको कामना थियो र मैले आफ्नो क्षमताले भ्याएसम्म त्यति बेला यस जिल्लाको विकासको निम्ति र भरतपुर महानगरपालिकाको निम्ति गरेकोमा मलाई सन्तोष।
विगतमा हामीले पहिलो गरेका नै भन्नुपर्छ। यहाँको अघि धेरै उमेरभन्दा पूर्व 5 परियोजना आइ पनि सकेको छ। विगतको दिनमा हामीले एकैचोटि 3वटा सिँचाइका उहाँ एउटा जनप्रतिनिधि हिसाबले हुनुहुन्थ्यो र किसानहरूले गऱ्यौँ। त्यो ठुलो परियोजना लिफ्टमा अत्याधुनिक मेसिन जडान गर्ने कार्य झन्डै